दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीमा प्रादेशिक आयुर्वेदिक अस्पतालको संरचना निर्माणको काम अन्तिम चरणमा, भौतिक प्रगति 80% भएको दावी, आगामी आर्थिक वर्षदेखि सञ्चालन गर्ने लक्ष्य। वातावरणीय प्रभाव मूल्याङ्कन बनाउन भएको ढिलाइका कारण महाकाली करिडोरको कामले गति लिएन। उत्तरी खण्डको 87 किलोमिटर सडक निर्माणको जिम्मा नेपाली सेनालाई। सुदूरपश्चिमको कृषि मन्त्रालय र स्थानीय तहबीच कृषि कार्यक्रम सञ्चालनमा समन्वयको अभाव, अधिकांश योजनाको कार्यान्वयन प्रभावकारी भएन, अनुदानका उपकरण प्रयोगविहीन। 7 दिनसम्म धनगढीमा भएको विश्व नेपाली साहित्य महोत्सव सम्पन्न, 30 बढी विषयमा साहित्य सत्र, काव्यसभा र सांस्कृतिक कार्यक्रम सञ्चालन। र धनगढीमा सम्पन्न चौथो संस्करणको खप्तड गोल्ड कपको उपाधिमाथि आयोजक सुदूरपश्चिम 11को कब्जा, फाइनलमा A division club 3 star 1-0ले स्तब्ध।
कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएम र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जनहितमा जारी सन्देश।
हे सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
हाम्रो यहाँ सफ्टवेयर हार्डवेयर सम्बन्धी सम्पूर्ण काम गरिन्छ। यहाँ विभिन्न किसिमका मोबाइल भिभो, एमआई, स्यामसुङ, ओप्पोका साथै मर्मत तथा मोबाइलका सम्पूर्ण सामान सुपथ मूल्यमा पाइन्छ।
ग्लोबल मोबाइल ग्यालरी, धनगढी चौरा, प्रोपाइटर द्रोण रावल, 9802021902।
दिनेश खबर अब विस्तारमा। थरहर थारुवान राष्ट्रिय मोर्चाले तराईका जिल्लामा आम हडतालको घोषणा गरेपछि सुदूरपश्चिमको जनजीवन पनि प्रभावित भएको छ। सरकारसँग 14 बुँदे माग राख्दै आन्दोलनरत मोर्चाले सरकारलाई दबाब दिन हिजो र आज कैलाली, कञ्चनपुर सहित तराईका जिल्लामा आम हडतालको घोषणा गरेपछि जनजीवन प्रभावित भएको हो।
जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बन्दका कारण लामो दूरीका सवारी साधन दिनभरि चल्न सकेनन् भने विद्यालय र बजार पनि हिजो बन्द रहेका थिए। मोर्चाका कैलाली संयोजक माधव थारूले अत्यावश्यक सेवा बाहेक यातायात, बजार, विद्यालय सबै बन्द गरिएको बताउनुभयो। उहाँले आज पनि आम हडतालको क्रममा कलकारखाना, उद्योगधन्दा, व्यापार व्यवसाय, शिक्षण संस्था लगायत यातायातका साधन पूर्ण रूपमा बन्द गर्ने बताउनुभयो। आम हडतालको समयावधिमा अत्यावश्यक सवारी साधनहरू दमकल, एम्बुलेन्स, शववाहन, सुरक्षा निकाय, दुध बोक्ने साधन, औषधिजन्य सवारी, रेडक्रस, मानव अधिकारकर्मी, पर्यटक, पत्रकार, कूटनीतिक नियोगका सवारी साधनहरू भने सञ्चालन गर्न दिइएको थियो। रेशम चौधरी सहित 11 जना जेलबन्दीको रिहाई गर्नुपर्ने, टिकापुर घटनाबारे सत्यतथ्य छानबिन गर्न पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको न्यायिक समिति, गृह मन्त्रालयद्वारा गठित अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम सार्कीको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदन र सर्वदलीय संसदीय समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायत माग राख्दै मोर्चा फागुन 1 गतेदेखि आन्दोलनमा रहेको छ। आन्दोलनमा आदिवासी जनजाति महासंघ, मिसन अम्बेडकर नेपाल, खसान संघर्ष समिति, खम्बुवान राष्ट्रिय मोर्चा, संघीय लोकतान्त्रिक मञ्च, नेपाल राष्ट्रिय पार्टी, संयुक्त खस क्षेत्री नेपाल लगायत संघ संस्थाले ऐक्यबद्धता जनाएका छन्। धनगढीमा निर्माणाधीन प्रादेशिक आयुर्वेदिक अस्पतालको संरचना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेद सेवा कार्यक्रम मार्फत निर्माण सुरु भएको आयुर्वेदिक अस्पतालको संरचना निर्माणको काम लगभग अन्तिम चरणमा पुगेको हो। 2074 सालको फागुनबाट निर्माण थालिएको अस्पतालको 80% भौतिक प्रगति पुगेको आयोजना कार्यान्वयन गर्ने निकाय शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले जनाएको छ। आउँदो आर्थिक वर्षदेखि सेवा सुरु गर्ने लक्ष्यका साथ निर्माण थालिएको 50 शैय्याको अस्पताल सञ्चालनमा आए आयुर्वेदिक उपचार गर्न सहज हुने विश्वास गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
नेपाल सरकारको स्वास्थ्य मन्त्रालय मार्फत आयुर्वेदिक सेवा विस्तार कार्यक्रम अन्तर्गत निर्माण भएको प्रादेशिक आयुर्वेदिक अस्पतालको निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। योजना कार्यान्वयन गरिरहेको संघीय सरकारको शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले हालसम्म 80% भन्दा बढी भौतिक प्रगति भएको जनाएको छ। आउँदो असारसम्म निर्माण अवधि तोकिएको छ। सो समयभित्र काम सम्पन्न गर्ने दावी आयोजना कार्यालयको छ। आयोजना कार्यान्वयन गर्ने कार्यालय शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका इन्जिनियर रबिन बस्नेत।
आयुर्वेदको स्ट्रक्चरको काम सबै सिद्धिसकेको छ, प्लास्टर काम पनि लगभग सिद्धिन लागिसकेको छ। अब बाँकी भनेको चाहिँ इलेक्ट्रिकल, सेनिटरी, बाहिर ग्राउन्डको सेनिटरी काम बाँकी छ। त्यहाँ 50 बेड चाहिँ आयुर्वेद सेवा कार्यक्रममा चाहिँ भवन बनेको हो।
सुरुवातमा जग्गा प्राप्तिका लागि समस्या देखिएसँगै संरचना निर्माणको काम केही पछाडि धकेलिएको थियो। अहिले संरचना निर्माणको काम अन्तिम चरणमा पुगे पनि सो जग्गामा रहेका केही रुखहरू काट्नुपर्ने भएकाले समस्या उत्पन्न हुन सक्ने देखिएको छ। तर सरोकारवाला निकायसँग आवश्यक छलफल भइरहेको भए पनि निर्क्यौल केही ननिक्लेको निर्माण कम्पनीले जनाएको छ। उक्त अस्पताल भवन निर्माणको जिम्मा गौरी पार्वती एमके टीडीआरजेबीले पाएको थियो। 16 करोड 33 लाखको निर्माण सम्झौता भएकोमा 10 करोड 26 लाख भुक्तानी भइसकेको छ। निर्माण व्यवसायी चन्द्र शाह।
फिनिसिङ लेभलमा छौँ अहिले। प्लास्टर, झ्याल ढोकाहरू अनि मार्बल टाइलहरू, कलरहरूको काम चाहिँ अब सुरु हुन्छ। रुखको केही पनि भएको छैन। अब यो चाहिँ सम्बन्धित कार्यालयहरूले खासै चासो नदिएको हो कि अथवा अब कानुनी रूपमा अति जटिल भएर हो, त्यसमा खासै केही प्रगति भएको छैन। यथास्थानमै छ त्यो चाहिँ। कामलाई अब प्रभाव पार्छ सर हामीलाई चाहिँ, किनभने यो चाहिँ फिनिसिङ लेभलमा हामीले चाहिँ ब्लकहरू लगायत करिडोरहरूको बनाउनु पर्ने, नालीहरू बनाउनु पर्ने, प्रोटेक्सनको कामहरू छ, त्यसलाई चाहिँ डिस्टर्ब गर्छ।
संघीय सरकारको बजेटमा निर्माण भइरहेको आयुर्वेदिक अस्पताल मार्फत विशेषज्ञ सेवा दिन सके यस क्षेत्रका नागरिकलाई सहज हुने विश्वास लिइएको छ। प्रादेशिक आयुर्वेदिक अस्पतालमा 13 जना विशेषज्ञ डाक्टरले स्वास्थ्य सेवा दिने भनिएको छ। 50 शैय्याको उक्त अस्पताल आउँदो आर्थिक वर्षदेखि सञ्चालन गर्ने दावी गरिएको छ। तर कुन निकाय मातहत राख्ने विषयको भने टुङ्गो लागेको छैन। फेरि एकपटक शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका इन्जिनियर बस्नेत।
ठुलो बन्ने भयो त्यो एरियामा होइन, हस्पिटल एरिया बनाएर अब के कस्तो राख्नुहुन्छ उहाँको कार्यविधि अनुसार चाहिँ अगाडि बढ्छ। जस यो सतहत्तर यो 3 असार 12 सम्म सिद्धाउनु पर्ने हो होइन, जस टार्गेटमै छ। अहिले चाहिँ स्टेज अलिकति सर्टेज भनेको त इँटाको सर्टेज छ, यहाँ मात्रै होइन सबैको निर्माण व्यवसायको सर्टेज छ होइन। इँटाले अलिकति त्यसले प्रब्लम दिएन भने चाहिँ सक्नुहुन्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पश्चिम सेती निर्माणका लागि सबै पार्टी लाग्नुपर्ने बताउनु भएको छ। मंगलबार धनगढीमा जारी विश्व नेपाली साहित्य महोत्सवको समापन कार्यक्रममा बोल्दै उहाँले सुदूरपश्चिमको विकासमा टेवा पुर्याउने उक्त जलविद्युत आयोजना निर्माणका लागि सबैले लाग्नुपर्ने बताउनु भएको हो। उक्त जलविद्युत आयोजना निर्माण भएपछि सुदूरपश्चिमका जनताले निशुल्क विद्युत उपभोग गर्न पाउनुपर्ने देउवाले बताउनुभयो। सबैले सहयोग गरे पश्चिम सेती बनिसकेपछि नेपाल धनी देश बन्नेमा आफू विश्वस्त रहेको उहाँको भनाइ थियो। फरक प्रसंगमा बोल्दै उहाँले नेपाली भाषाको उद्गम बिन्दु सुदूरपश्चिम रहेको बताउनुभयो। तर आजभोलि डोट्याली भाषा हराउँदै गएको भन्दै उहाँले चिन्ता समेत व्यक्त गर्नुभयो। यस्तै धनगढीमा जारी विश्व नेपाली साहित्य महोत्सव हिजो सकिएको छ। 14 गतेदेखि धनगढीमा सुरु भएको महोत्सव हिजो सम्पन्न भएको हो। सुदूरपश्चिमाञ्चल साहित्य समाजद्वारा आयोजित साहित्य महोत्सवमा सहभागिता जनाउन विश्वभरिबाट नेपाली भाषी साहित्यकार धनगढी पुगेका थिए। महोत्सव अवधिभरि 30 बढी विभिन्न साहित्य सत्र, काव्य सभा, सांस्कृतिक कार्यक्रम सञ्चालन गरिएको थियो। आयोजक सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष रामलाल जोशीका अनुसार साहित्य र राजनीति अन्तर्द्वन्द्व कि अन्तर्सम्बन्ध, संघर्ष र सफलताको कथा, लोकसभा नपढिएको विश्वविद्यालय, स्वाभिमानी जतिका स्वाभिमानी पाइला, सहयात्रा र महको मिठास, नेपाली समालोचनाको दशा र दिशा, नेपाली साहित्यमा महाभारतको प्रभाव र परिदृश्यमा भोलिको नेपाल लगायतका विषयमा अन्तर्संवाद सम्पन्न भएको हो। महोत्सव अवधिभर विभिन्न संवाद, कार्यपत्र प्रस्तुति, टिप्पणी, अनुभव आदान प्रदान र प्रदेशका विभिन्न जात, जाति र जिल्लाको संस्कृति झल्किने सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
के तपाईलाई थाहा छ र महलहरू, हस्पिटल, बैंक सबैमा प्रयोग हुने भारत सरकारको नम्बर 1 भिसी सिल्ड प्राप्त सोनामी कम्पनीका टाइल्सहरू विभिन्न कलर साइजका साथै स्क्रैच पनि नहुने र कलर पनि नजाने टाइल, मार्बल, सेनेटरी आइटम, बाथरुममा युज हुने सामान सुपथ मूल्यमा पाउने ठाउँ पनि छ नि।
धनगढीमा, त्यो पनि सुदूरपश्चिमको लागि आधिकारिक विक्रेता बसन्त जनरल सप्लायर्स, धनगढी चटकपुर, माया मेट्रोको अगाडि। Proprietor Devi Dutt Bhatt, phone number 091416405, mobile number 9848483114।
ओहो, सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो। यो धनगढीमा केही नौलो शाकाहारी नास्ताहरू पाइने होटल पनि छैन र?
धनगढीकै ट्राफिक चौराहामा रहेको बिष्ट स्वीटमा साउथ इन्डियन नास्ताहरू डोसा, इडली, साम्बर, वडा, पाउभाजी, उत्तपम, भेज बर्गर, भेज मोमोहरू पाइनुका साथै शाकाहारी खाना, दही, घिउ, पनिर र अर्डर अनुसारको बर्थडे केक पनि पाइन्छ। विगत 18 वर्षदेखि हजुरहरूको सेवामा समर्पित धनगढी चौराहाको बिष्ट स्वीट हाउस एन्ड भोजनालय, 417574 र 9848451710।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेश सरकार स्थानीय तह तथा कृषि सहकारी संस्थाहरूको समन्वयमा सञ्चालन गर्ने भनिएका कार्यक्रम प्रभावकारी हुन सकेका छैनन्। तीनवटै निकायबीच समन्वयमा भएको अभावका कारण कार्यक्रम प्रभावकारी नभएको हो। गत आर्थिक वर्षमा सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कस्टम हायरिङ सेन्टर सञ्चालनका लागि 2 करोड 50 लाख विनियोजन गरेको थियो। तर स्थानीय तहहरूसँगको समन्वयको अभावका कार्यक्रम पूर्ण रकम खर्च भएको थिएन। गत आर्थिक वर्षमा 18 सहकारी तथा कृषक समूहलाई हायरिङ सेन्टरका स्थापनाको योजना रहेकोमा 10 मात्र स्थापना गर्न सकिएको छ। मन्त्रालय र स्थानीय तहहरू बीचको समन्वयको अभावका कारण पूर्ण कार्यक्रम कार्यान्वयन नभएको हो भने कार्यक्रम कार्यान्वयन भए पनि प्रभावकारी भएको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्ष 2075-76 मा जम्मा लागतको 60% मन्त्रालय, 30% स्थानीय तह र 10% सहकारी तथा कृषि समूहबाट खर्च गर्ने भन्दै कार्यविधि बनायो। सोही कार्यविधि अनुसार प्रदेशका 18 सहकारी तथा कृषक समूहलाई कस्टम हायरिङ सेन्टर निर्माणका लागि मन्त्रालयले 2 करोड 50 लाख विनियोजन गरेको थियो। तर स्थानीय तहसँगको समन्वयको अभावका कारण कार्यक्रम पूर्ण कार्यान्वयन भएन। 18मा 10वटा मात्र कस्टम हायरिङ सेन्टर निर्माण भएका छन्। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र प्रसाद शर्मा।
कार्यविधिमा हाम्रो सिस्टम के थियो भन्दाखेरि 60% हामीले बेहोर्ने, मन्त्रालयले बेहोर्ने, 30% सम्बन्धित स्थानीय तहले बेहोर्ने र 10% सम्बन्धित त्यो समूह सहकारीले बेहोर्ने भन्ने थियो। र त्यो 60% भनेको बढीमा हामीले 25 लाखसम्म दिन सक्ने भन्ने व्यवस्था गरेका थियौँ। तर अब स्थानीय तहको पनि सहकारी भावनाले त्यति रकम ठुलो रकम पनि खर्च भएन। औसतमा भन्दाखेरि 12-15 लाखको औसतमा चाहिँ हाम्रो खर्च भएको छ भने त्यसकै लगभग 50%को हाराहारीमा स्थानीय तहको र 10% प्लस चाहिँ सम्बन्धित उपभोक्ताहरूको खर्च भएको छ।
सुदूरपश्चिमका 18 स्थानमा निर्माण गर्ने योजना भए पनि 10 स्थानमा मात्र कस्टम हायरिङ सेन्टर निर्माण भएका छन्। स्थानीय तहले रकम विनियोजन गर्न नसक्दा 8 स्थानमा कस्टम हायरिङ सेन्टर स्थापनाका कार्यक्रम प्रदेश सरकारले सञ्चालन गर्न सकेन। प्रदेश सरकारले स्थापना गरेका हायरिङ सेन्टरको समेत अनुगमन भएको छैन। कस्टम हायरिङ सेन्टर सञ्चालन गरेको नवरत्न युवा कृषक समूहका अध्यक्ष लीला न्युरे।
इन्जिनियरले स्पेसिफिकेसन सहितको चिन्ह लेख्दैसम्म प्रदेश सरकारले पैसा दिन्छ छैन नि त। जस्तो हामीले 60 एचपीको ट्र्याक्टर किन्यौँ भनेर त भन्यो होइन, 60 एचपीको ट्र्याक्टर किन्यो कि होइन भन्नेलाई यहाँ आएर त्यो इन्जिनियरले त लेखिदिनु पऱ्यो नि त। त्यति त त्यो हेरेर लेखेपछि मात्रै पैसा विनियोजन पास भयो। सहुलियत दिने कुरामा अब त्यस्तो सफर त केही पनि थिएन होइन, उताबाट आएको शर्त त केही पनि थिएन। सहुलियतमा काम गर्ने भन्ने यहाँ हामीले काम गर्ने बेला चाहिँ चलेको रेटभन्दा राम्रै सहुलियत दिएका छौँ।
एक कृषक समूह तथा सहकारीलाई बढीमा 25 लाखसम्मको अनुदान दिने मन्त्रालयको कार्यविधि थियो, तर अनुदान पाएकाले पनि सो रकम लिन सकेनन्। धनसिंहपुर कृषि सहकारी संस्थाले 6,05,000, सरस्वती महिला कृषक समूहले 10,45,000, नवरत्न युवा कृषक समूहले 17,56,000, जुनेली सहकारी संस्थाले 11,20,000, पूर्णिमा कृषक नयाँ बङ्गुर पालन समूहले 10,78,000, किशोर किशोरी उत्थान सहकारीले 17,90,000, बटुनसेरी कृषि समूहले 14,63,000, ग्वाली कृषक सहकारीले 11,70,000, नवयुग बचत तथा ऋण सहकारी संस्थाले 14,82,000 र हाम्रो लालीगुराँस कृषक समूहले 14,90,000 अनुदान पाएका छन्।
समन्वयमा अलिकति कमजोरी भयो होला, त्यसले गर्दा के भयो भन्दाखेरि उहाँहरूले बजेट छुट्याइसक्नु भएको थियो आफ्नो विभिन्न कार्यक्रममा, त्यसले गर्दा यसमा छुट्याउन सक्नु भएन। तैपनि अब हामीले भनौँ न 18वटा गर्ने भनेकोमा 10वटामा गर्न सफल भयौँ। अब तराईका जिल्ला कैलाली, कञ्चनपुरदेखि लिएर बझाङ र बैतडी जस्ता जिल्लाहरूमा पनि सञ्चालन गर्न सफल भयौँ। त्यसैले यो ज्यादै राम्रो कार्यक्रम हो र अब यसको उपयोग कतिको भइरहेछ, यसलाई जुन हाम्रो जुन सोच थियो त्यो सोच अनुसार अगाडि बढेको छ छैन भनेर हामी पनि अब अनुगमनमा तुरुन्तै भनौँ न एउटा टोलीलाई त मैले खटाइ पनि सकेको छु होइन, हेर्नुहोस् भनेर, र फेरि हामी अरू टोलीहरू पनि क्रमशः निस्किन्छौँ र अनौपचारिक रूपमा फोनबाट त हामीले बुझि नै रहेछौँ।
कस्टम हायरिङ सेन्टरमा राखिएका अनुदानका उपकरण प्रयोगविहीन जस्तै भएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसंग, योजना सुरु भएको एक दशक बितिसक्दा समेत महाकाली करिडोरको निर्माणको गति सुस्त छ। कञ्चनपुरको ब्रह्मदेवबाट दार्चुलाको तिङ्करसम्म निर्माण हुने महाकाली करिडोरको निर्माण निकै सुस्त रहेको हो। 2066 सालमा सुरु भएको महाकाली करिडोर 425 किलोमिटर लम्बाइको रहेकोमा अहिलेसम्म आधा समेत ट्र्याक खोलिएको छैन। पछिल्लो समय नेपाल, भारत र चीनको त्रिदेशीय व्यापारिक नाकाका रूपमा विकास गर्ने भनिए पनि त्यहाँसम्म पुग्ने मार्ग निर्माणमा ढिलाइ हुँदै गएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन बनाउन भएको ढिलाइका कारण करिडोरको कामले तीव्रता पाउन नसकेको आयोजना कार्यालयले बताउँदै आएको छ। सुनौ सहकर्मी नवराज पनेरुले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सडक।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। मनवराज पनेरू। कञ्चनपुरको ब्रह्मदेवदेखि दार्चुलाको तिङ्करसम्म 425 किलोमिटर महाकाली करिडोरको निर्माणले गति नलिएको हो। महाकाली करिडोरको निर्माण सुरु भएको एक दशकमा 32% मात्रै भौतिक प्रगति भएको छ। अहिलेसम्म 125 किलोमिटर सडकको ट्र्याक खोलिएको छ भने बाँकी 300 किलोमिटर सडकको ट्र्याक खोल्नका लागि ठेक्का समेत भएको छैन। महाकाली करिडोरका योजना प्रमुख अच्युत विलास पन्त।
425मा 125 किलोमिटर ट्र्याक खोलेको छ, अनि बाँकी 300 किलोमिटर ट्र्याक खोल्न बाँकी नै छ। त्यो 73-74मा एउटा ठेक्का लागेको थियो जम्मा है, त्यही ठेक्का अहिले अन्त्य हुँदैछ, अब सम्पन्न हुँदैछ भनौँ न, ट्र्याक ओपनकै हो।
करिडोर अन्तर्गत अहिलेसम्म 200 किलोमिटर बढी क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन समेत तयार भएको छैन। ढिलो गरी र झन्झटिलो प्रक्रियाका कारण आर्थिक वर्ष 2072-73बाट सुरु गरिएको वातावरणीय प्रभाव मूल्याङ्कनको कार्यले अझै पूर्णता नपाएको हो।
यो त हाम्रो टोटल 200 किलोमिटरकै हाम्रो यो दार्चुलासम्मकै बाँकी हो। अहिले वातावरण मन्त्रालयमा पुगेको छ, फेरि त्यहाँ कमेन्टहरू गर्ने, त्यो हियरिङ त सिद्धिसकेको छ भन्ने कुरा गर्थे। अब त्यहाँ कमेन्ट गर्ने, अब त्यो कमेन्टेटरहरू पनि टाइममा भेट्न भने विभिन्न किसिमको विज्ञहरूले चाहिँ त्यसमा टिप्पणी गरिदिनु पर्ने अध्ययन गरेर, अनि अब त्यो विज्ञहरूको समय पाउन पनि गाह्रो, ती समस्याहरू छन् कि अब उनीहरूले राय सल्लाह दिइसकेपछि पनि त्यसलाई लगेर फेरि पुनः तल्लो अब सडक विभागसँग नै फेरि सर्कुलर गर्नुपर्ने छ माथिसम्म।
करिडोर अन्तर्गत पुराना ठेक्काको धेरै काम अन्तिम चरणमा छ। चालु आर्थिक वर्षमा करिडोरका लागि पुँजीगततर्फ 31 करोड बजेट विनियोजन भएकोमा अब नयाँ ठेक्का आह्वानका लागि योजना कार्यालयले तयारी थालेको छ। तर त्यसका लागि पनि वातावरणीय प्रभाव मूल्याङ्कनको कार्यले पूर्णता पाउन आवश्यक छ। आयोजनाले दार्चुलामा 112, बैतडीमा 144, डडेलधुरामा 58 र कञ्चनपुरमा 11 किलोमिटर सडक निर्माण गर्नुपर्ने छ। तर अहिले दार्चुला र डडेलधुरामा मात्रै सडक निर्माणको कार्य भइरहेको छ। फेरि एकपटक महाकाली करिडोरका योजना प्रमुख अच्युत विलास पन्त।
त्यसको लागि चाहिँ मैले अब यहाँ फाइल तयार गरेको छु। त्यो भयो भने चाहिँ ब्रह्मदेवदेखिको हामीले चाहिँ त्यो त्यति बेलासम्म अब EIA पनि सम्पन्न भयो भने, त्यो भयो भने हामीले अब काम सुरु गर्ने भने त आगामी वर्ष हो, यो वर्ष त खालि कन्ट्र्याक्ट अवार्डको मात्रै काम हुने हो, आगामी वर्षदेखि चाहिँ काम गर्न सक्ने अवस्था हुन्छ होला।
करिडोर अन्तर्गत उत्तरी खण्ड निर्माणको जिम्मा नेपाली सेनालाई दिइएको छ। दार्चुलाको ब्यास स्थित कोठेधारदेखि उत्तरी क्षेत्रको 87 किलोमिटर सडक निर्माणको जिम्मा नेपाली सेनाले लिएको हो। यद्यपि सडक हस्तान्तरणको प्रक्रिया भने अझै पूरा भएको छैन। सेनाले निर्माणको जिम्मा पाएसँगै सडक निर्माणले गति लिने विश्वास भने गरिएको छ।
दार्चुला भन्दा तलतिर एउटा प्याकेज छ है, अनि बाँकी चाहिँ दार्चुला भन्दा माथि पनि 134 किलोमिटर पर्छ। त्यसमध्ये हाम्रो नेपाली सेनालाई हामीले 40 किलोमिटरसम्म चाहिँ हाम्रो ट्र्याक ओपन भइसकेको छ। त्योभन्दा माथि 7 किलोमिटर चाहिँ ठेक्का लागेको सडकबाटै हाम्रो कार्यालयबाटै ठेक्का लागेर निर्माण कार्य भइरहेको अवस्था छ। त्योभन्दा माथि 87 किलोमिटर चाहिँ हामीले नेपाली सेनालाई हस्तान्तरण गरेको छ।
महाकाली करिडोर निर्माण भए चार जिल्लाका अधिकांश ग्रामीण क्षेत्र सडक सञ्जालसँग जोडिनेछन्। त्योसँगै स्थानीय स्तरमा उत्पादन गरिएका कृषि उपजले बजार पाउनेछ भने ओझेलमा परेका दर्जनौं पर्यटकीय गन्तव्यमा पर्यटकहरू पुग्नेछन्। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
अल इन वान थाहा छ के भनेको?
थाहा छ नि, सबै कुरा एउटै ठाउँमा।
अनि त्यो सबै कुरा कहाँ पाउँछ थाहा छ?
सबैलाई थाहा छ। 30 वर्षदेखि सेवा दिँदै आइरहेको गणेश लक्ष्मी नामै काफी छ।
अफिसदेखि घर, घरदेखि भान्सासम्म चाहिने सम्पूर्ण फर्निचर तथा branded CCTV camera, inverter, solar battery, mixer, washing machine, TV, fridge, Samsung, Whirlpool, Voltas, Hisense, Toshiba तथा विभिन्न कम्पनीका ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू एउटै पसलमा।
श्री गणेश लक्ष्मी इन्टरप्राइजेस, बस पार्क नजिक, मेन रोड, धनगढी। फोन नम्बर 091522091।
घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क।
अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, suppliers, marble suppliers, tile, bathroom fitting, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3, बोराडाँडी, गोदावरी फ्लोर मिलको ठिक अगाडिपट्टि। प्रोपराइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091415079 र मोबाइल 9804608451।
सस्तो होइन, गुणस्तर रोजौँ, अरू होइन, राजभण्डारी सप्लायर्स नै सोचौँ। सुदूरपश्चिमको पहिलो र विश्वासिलो होलसेल पसल।
Rajbhandari Suppliers, manufacturer and suppliers of tie, belt, bag, nameplate, T-shirt, tracksuit, socks, label, monogram, etc. Complete solution for school and college.
हरेक टाई र बेल्टको बिक्रीमा असहाय अनाथ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई 50 पैसाको दरले छुट्याई दशैंको बेला स्वयं हस्तान्तरण गरिनेछ।
Rajbhandari Suppliers, Dhangadhi 3, Mitranagar.
Proprietor Vivek Raj Bhandari.
9858421028, 9801721028, 091416650। Email rajbhandarivivek339@gmail.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब एउटा खेल प्रसंग। मोफसलकै सर्वाधिक धनराशिको नेपाल आइस सुदूरपश्चिम खप्तड गोल्ड कपको उपाधिमाथि आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले कब्जा जमाएको छ। धनगढी रंगशालामा हिजो भएको फाइनल खेलमा थ्री स्टार क्लबलाई 1-0ले पराजित गर्दै सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबको उपाधिमाथि कब्जा जमाएको हो।
सुदूरपश्चिमको जितमा खेलको 21औं मिनेटमा विक्रम सिंह ठकुरले निर्णायक गोल गरे। उपाधिसँगै आयोजक टिमले 21 लाख नगदसहित ट्रफी र मेडल पाएको छ भने उपविजेतामा चित्त बुझाएको थ्री स्टारले 10 लाख ट्रफी र मेडलमा चित्त बुझाएको छ। यस्तै सुदूरपश्चिम 11 का विक्रम सिंह ठकुरी प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। थ्री स्टार विरुद्ध फाइनलमा उहाँले निर्णायक गोल गरेका थिए। प्रतियोगिताभर उहाँले 5 गोल गर्नुभएको थियो। सर्वोत्कृष्ट खेलाडी बनेका विक्रमले बेनेली मोटरसाइकल प्राप्त गर्नुभयो। व्यक्तिगत विधातर्फ उत्कृष्ट फारवार्ड सुदूरपश्चिमका विक्रम सिंह ठकुरी, गोलकिपर थ्री स्टारका पूर्ण चेम्जोङ, मिडफिल्डर थ्री स्टारका सुशील राई, डिफेन्डर सुदूरपश्चिमका धनबहादुर थापा चुनिनुभयो। यस्तै उदयमान खेलाडी सुदूरपश्चिमका विष्णु चौधरी र उत्कृष्ट प्रशिक्षक सुदूरपश्चिमकै रोहित भण्डारी चुनिनुभयो। व्यक्तिगत विधाका उत्कृष्टले जनही 15-15 हजार प्राप्त गरेका छन्। विजेता खेलाडीलाई हिजै पुरस्कार वितरण समेत गरिएको छ। समापन समारोहमा आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबका अध्यक्ष सुरेश हमालको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल प्रमुख अतिथि रहनु भएको थियो। 2073 सालदेखि वर्षेनी आयोजना हुँदै आएको सुदूरपश्चिम गोल्ड कप सुदूरपश्चिमको एक्लो गोल्ड कप हो। सुदूरपश्चिम प्रदेशको पहिचान फुटबल विकासको अभियान भन्ने नारासहित सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले अर्को वर्ष पनि गोल्ड कप आयोजना गर्ने जनाएको छ। धनगढीको माया मेट्रो अस्पतालले सञ्चालनमा ल्याएको सिटी स्क्यान सेवाको उद्घाटन गरिएको छ। संघीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उक्त सेवाको उद्घाटन गर्नुभएको हो। सिटी स्क्यानको लागि प्रदेश बाहिर जान पर्ने बाध्यताको अन्त्य गर्ने उद्देश्यका साथ उक्त सेवा सुरु गरिएको अस्पतालका अध्यक्ष धीरेन्द्र साउदले बताउनुभयो। अस्पतालले 64 स्लाइसको सिटी स्क्यान मेसिन सञ्चालनमा ल्याएको बताउँदै उहाँले झण्डै 3 करोडको लगानीमा सिटी स्क्यान मेसिन सञ्चालन गरिएको बताउनुभयो। सिटी स्क्यान सेवाको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले स्वास्थ्य क्षेत्र सेवामूलक व्यवसाय भएका कारण सिटी स्क्यान सेवाले धेरैको जीवन जोगाउने विश्वास व्यक्त गर्नुभयो। धनगढीमै सिटी स्क्यान सेवा सञ्चालन भएपछि बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ। र डाक्टर गोविन्द केसी 2 महिना निशुल्क स्वास्थ्य सेवा प्रदान गर्न डडेलधुरा पुग्नु भएको छ। विभिन्न क्षेत्रमा गएर स्वास्थ्य सेवा प्रदान गर्दै आउनुभएका डाक्टर केसी हिजो निशुल्क स्वास्थ्य सेवा प्रदान गर्नका लागि डडेलधुरा पुग्नु भएको हो। गत कार्तिक 18 गतेदेखि आफूसँग भएका पूर्व सहमति कार्यान्वयन गर्न पर्ने माग राख्दै प्राध्यापक डाक्टर केसीले डडेलधुरामा 17औं अनसन समेत सुरु गर्नुभएको थियो। डाक्टर केसीले सो समयमा भारतले नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो नक्सामा समेटेर सीमा मिचेकाले राष्ट्रियताका लागि एकजुट हुन आग्रह गर्दै 9 दिनपछि अनसन स्थगित गर्नुभएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। धनगढीमा प्रादेशिक आयुर्वेदिक अस्पतालको संरचना निर्माणको काम अन्तिम चरणमा, भौतिक प्रगति 80% भएको दावी, आगामी आर्थिक वर्षदेखि सञ्चालन गर्ने लक्ष्य। वातावरणीय प्रभाव मूल्याङ्कन बनाउन भएको ढिलाइका कारण महाकाली करिडोरको कामले गति लिएन। उत्तरी खण्डको 87 किलोमिटर सडक निर्माणको जिम्मा नेपाली सेनालाई। सुदूरपश्चिमको कृषि मन्त्रालय र स्थानीय तहबीच कृषि कार्यक्रम सञ्चालनमा समन्वयको अभाव, अधिकांश योजनाको कार्यान्वयन प्रभावकारी भएन, अनुदानका उपकरण प्रयोगविहीन। 7 दिनसम्म धनगढीमा भएको विश्व नेपाली साहित्य महोत्सव सम्पन्न, 30 वटै विषयमा साहित्य सत्र, काव्यसभा र सांस्कृतिक कार्यक्रम सञ्चालन। र धनगढीमा सम्पन्न चौथो संस्करणको खप्तर गोल्ड कपको उपाधिमाथि आयोजक सुदूरपश्चिम 11 को कब्जा। फाइनलमा ए डिभिजन क्लब थ्री स्टार 1-0ले स्तब्ध।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।